पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैं ख्वप सःको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या ह्युङ्गजु लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाबाट प्रदान गरिएको सीपमूलक तालिम प्राप्त गरी व्यावसायिक रूपमा काम गरिरहनुभएका दुईजना व्यक्तित्वसँगको कुराकानी जोड्नेछौँ। कार्यक्रममा सिलाइ तालिम लिनुभएका कृष्णलक्ष्मी गुज र पाक शिक्षा तालिम लिनुभएका रञ्जन भैनातोसँग विविध कुराकानी गर्नेछौँ। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 5 टिबुक्छे स्थित श्री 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 एकान्तकुमारी आगम देउछेँ पुनर्निर्माण बारेमा एक रिपोर्ट सुन्नेछौँ। साथै उक्त देउछेँ पुनर्निर्माणबारे स्थानीय जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिकाले स्थानीय जनताको जीवनस्तर उकास्न, बेरोजगारी घटाउन र आत्मनिर्भर समाज निर्माण गर्न विभिन्न सीपमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ। यस्ता तालिमहरू व्यवहारिक ज्ञानमा आधारित हुने भएकाले सहभागीहरूले छोटो समयमै सीप हासिल गरी आय आर्जनका अवसर सिर्जना गर्न सक्छन्। विशेष गरी महिला, युवा र विपन्न वर्गका लागि यी तालिमहरू अत्यन्त उपयोगी साबित भएका छन्, किनकि यसले उनीहरूलाई आफ्नै घर वा समुदायमै सानो व्यवसाय सञ्चालन गर्ने, स्वरोजगार बन्ने तथा उद्यमशीलता विकास गर्ने आधार तयार पार्दछ। भक्तपुर नगरपालिकाले सिलाइ कटाई, पाक शिक्षा, ब्युटी पार्लर, कम्प्युटर तालिम, मोबाइल मर्मत, हस्तकला, शिल्पकला, अगरबत्ती तथा मोमबत्ती बनाउने तालिम, प्लम्बिङ, कृषि तथा पशुपालन सम्बन्धी तालिम, कृषि प्राविधिक तालिम, थाङ्का र पौभा चित्र बनाउने तालिम जस्ता विभिन्न सीपमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, जसले विभिन्न रुचि र क्षमता अनुसार सीप सिक्ने अवसर प्रदान गरेको छ। यी तालिमहरूको महत्व केवल आर्थिक पक्षमा मात्र सीमित नभई सामाजिक सशक्तिकरण, आत्मविश्वास वृद्धि, समयको सदुपयोग तथा समुदायमा उत्पादनशील जनशक्ति विकास समेत देखिन्छ, जसले समग्रमा दिगो विकास र समृद्ध समाज निर्माणमा टेवा पुर्याउँछ। श्रोतावृन्द, आजको हाम्रो कार्यक्रममा हामी विशेष गरी सिलाइ तालिम र पाक शिक्षा तालिमको सेरोफेरोमा रहेर विशेष चर्चा गर्दैछौँ। सिलाइ तालिमले व्यक्तिलाई कपडा बनाउने, डिजाइन गर्ने तथा मर्मत गर्ने सीप प्रदान गर्दछ। यस सीपको प्रयोग गरी व्यक्तिले आफ्नै घरमै सानो व्यवसाय सञ्चालन गर्न सक्छन्, जस्तै बुटिक खोल्ने वा अर्डरमा कपडा सिलाउने। बजारमा लुगा कपडाको माग सधैँ रहने भएकाले यस क्षेत्रमा आम्दानीको राम्रो सम्भावना हुन्छ। विशेष गरी महिलाहरूका लागि यो तालिम निकै उपयोगी मानिन्छ, किनकि उनीहरूले घरयासी कामसँगै आय आर्जन गर्न सक्छन्। साथै सृजनात्मक विकास गर्ने र आत्मनिर्भर बन्ने अवसर पनि यस तालिमले प्रदान गर्दछ। त्यसैगरी पाक शिक्षा तालिमले विभिन्न परिकार बनाउन, पोषण सम्बन्धी ज्ञान हासिल गर्न तथा खाद्य स्वच्छता कायम राख्न सिकाउँदछ। यस सीपको आधारमा व्यक्तिले होटल, रेस्टुरेन्ट वा क्याटरिङ सेवामा रोजगारी पाउन सक्छन् वा आफ्नै सानो खाद्य व्यवसाय सुरु गर्न सक्छन्।
पर्यटन क्षेत्र विकसित भइरहेको सन्दर्भमा दक्ष भान्सेहरूको माग बढ्दो छ, जसले रोजगारीका अवसर विस्तार गर्दछ। साथै यस पाक शिक्षा तालिमले परिवारको पोषण स्तर सुधार गर्न, स्वस्थकर खानपान अपनाउन र आत्मनिर्भर जीवनयापन गर्न पनि ठूलो योगदान पुर्याउँछ। यसै सेरोफेरोमा रहेर सिलाइ तालिम लिनुभएका कृष्णलक्ष्मी गुज र पाक शिक्षा तालिम लिनुभएका रञ्जन भैनातोसँग विविध कुराकानी गर्नेछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बुधबारको बसाइलाई हामी विशेषतः भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि भक्तपुर नगरका युवाहरूको लागि लक्षित गरेर विभिन्न तालिमहरू सञ्चालन गरिरहेको सन्दर्भलाई हामी जोड्दैछौँ र विशेषतः युवा स्वरोजगार र सँगसँगै स्थानीय स्रोत साधनको उपयोगका निम्ति र विदेश पलायनका विभिन्न किसिमका समस्यालाई कम गर्ने उद्देश्यका साथ भक्तपुर नगरपालिकाले भक्तपुरका जनताहरू नगरवासीहरूकै लागि भनेर हरेक वर्ष विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको छ। यसमा नेपाल सरकारको सशर्त र निशर्त विभिन्न किसिमका तालिमहरू पनि सञ्चालनमा रहेका छन् र हामीले सुन्दै आएका विगत लामो समयदेखि अझ भनौँ दशकौँदेखि चल्दै आएको विशेषतः सिलाइ तालिम अहिले भक्तपुर नगरका धेरैजसो महिला दिदीबहिनीहरूले यो सिलाइ तालिमबाट धेरै प्रभावित सँगसँगै त्यसको फाइदा पनि लिइसक्नु भएको कुराहरू हामी जोडिरहेका थियौँ। विगतका बसाइहरूमा पनि यो कुराकानी जोडिरहेका छौँ र आजको बसाइमा विशेषतः भक्तपुर नगरपालिकाले दिएको यिनै तालिमका जो तालिममा भाग लिनुभएको थियो उहाँहरूले त्यो तालिमलाई उपयोग कतिको गरिरहनु भएको छ र त्यसको उपयोगिता भक्तपुरमै रहेर एउटा व्यावसायिक रूपमा कसरी गरिरहनु भएको छ भन्ने एउटा उदाहरण दृष्टान्त हामी आज जोड्दैछौँ र यसका लागि हामीसँग दुईजना व्यक्तित्वसँगको कुराकानी आज हामी आजको यो विशेष खण्डमा जोड्नेछौँ। र सर्वप्रथम भक्तपुर नगरपालिकाले दिएको तालिम मध्ये सिलाइ तालिममा आफूलाई सिलाइ तालिम लिएर अहिले व्यवसायको रूपमा अगाडि बढाउँदै आउनुभएका भक्तपुर नगरपालिका वडा नम्बर 9 मा अहिले उहाँ काम गर्दै हुनुहुन्छ, त्योसँग कुराकानी जोड्दैछौँ। कृष्णलक्ष्मी गुज हुनुहुन्छ, आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा मैले नाम त भनिहालेँ, कृष्णलक्ष्मी गुज, तपाईँको नाम बाहेक अन्य परिचय, कहाँ बस्नुहुन्छ र अहिले कसरी अगाडि बढ्दै हुनुहुन्छ छोटोमा परिचय दिनुहोस् न।
सर्वप्रथम धन्यवाद। यहाँ सिलाइबाट केही कुराहरू बोल्नका लागि रेडियो परिवारलाई सर्वप्रथम धन्यवाद।
हजुर,
मेरो नाम चाहिँ कृष्णलक्ष्मी गुज हो। म चाहिँ चोखा 9 मा बस्छु।
अहिले व्यवसाय पसल पनि घरमै छ, चलाइरहनु भएको छ।
हजुर हजुर
अनि अब व्यवसाय मैले सिलाइमै जोडेँ, अब सिलाइ नै चलाउँदै हुनुहुन्छ पसलको रूपमा। अब तपाईँले तालिम कहिले लिनुभएको? बेसिक, अब यो सिलाइमा पनि यो आधारभूत अर्थात् बेसिक तालिम र एडभान्स तालिम भनेर भन्नुभएको छ, तपाईँले दुवै तालिम लिइसक्नु भएको छ र तपाईँको तालिम पहिलो पटक तपाईँले सिलाइ तालिम चाहिँ कहिले लिनुभएको?
हजुर। पहिलो तालिम त 2074 साल वैशाख 20 गतेदेखि लिएको हो, भक्तपुर संस्थाबाट 3 महिने।
हजुर हजुर, भनेपछि 2074 सालमा बेसिक सिलाइ तालिम तपाईँले प्राप्त गर्नुभयो।
हजुर।
त्यसपछि अब योभन्दा अगाडि सिलाइ तालिमको 74 सालभन्दा अगाडि तपाईँसँग कुनै त्यस्तो प्र्याक्टिस थियो?
प्र्याक्टिस भन्नाले पनि घरैमा दिदीको टेलर थियो, अनि त्यसैबाट सिक्दै गएको हो म चाहिँ।
ए, भनेपछि घरमै त्यो वातावरण चाहिँ रह्यो।
हजुर
अनि त्यसपछि तपाईँले तालिम लिनुभयो 74 सालमा। अनि 74 सालमा बेसिक तालिम लिइसके पछाडि त्यसपछि कसरी त्यसलाई कन्टिन्यू गर्न पाउनुभयो कि भएन?
हजुर। पाएँ, दिदीकै टेलर थियो अनि उहाँ सँगसँगै काममै लागिराखेँ। अनि अहिले त्यही कामबाटै आफ्नै पसल खोल्ने सक्ने भएको छु।
भनेपछि 74 सालमा बेसिक पाइसके पछाडि त्यसपछि एडभान्स पनि सिक्नुभयो
एडभान्स यही सालमा लिएको हो।
82 सालमै?
हजुर, 82 सालमा।
त्यो चाहिँ भक्तपुर नगरपालिकाले दिएको तालिममा लिनु।
हजुर, 6 महिना तालिम दिनुभएको थियो, अनि त्यसैबाट सिकेको।
अलिकति अब आम रूपमा धेरै जनताहरूलाई कार्यक्रम सुनिरहनु हुने श्रोताहरूलाई पनि यो जानकारी हुने हिसाबले मैले भक्तपुर नगरपालिकाले दिँदै आएको बेसिक र एडभान्स तालिमको सिलाइ तालिमको बारेमा छोटोमा बताइदिनुहोस् न। अब यो बेसिक र एडभान्स सिकिसके पछाडि चाहिँ सामान्यतया के के सिलाउन या सिलाइमा के के काम चाहिँ सकिसक्छ, के के सिकाइन्छ?
लुक डिजाइनहरू पनि छ अहिलेकोमा चाहिँ।
अनि बेसिकमा भन्दा पनि एडभान्समा चाहिँ पहिलाको भन्दा अलिक धेरै नै सिक्न पाइरहेको छु।
जे होस्, आम रूपमा पसल व्यवसाय, सामान्य व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ त्यो एडभान्स सिलाइ तालिमले पुग्दो मात्रामा पुग्छ।
हजुर।
अनि अहिले अब तपाईँले यो तालिम सिकिसके पछाडि 82 सालमा सिलाइ तालिमको एडभान्स सिकिसके पछाडि अहिले पसल चलाउँदै हुनुहुन्छ।
हजुर।
आफ्नै व्यक्तिगत रूपमै तपाईँले पसल चलाउँदै कति भयो यो चलाउन थालेको? तपाईँ आफैले व्यक्तिगत रूपमा चलाउनु भएको पसल चाहिँ कति भयो?
77 सालदेखि चाहिँ मैले आफैले चलाएको पसल।
ए, 17 सालदेखि नै चलाउनु भयो।
हजुर।
ए, भनिसके पछाडि जस बेसिक तालिमबाटै तपाईँले सिक्दै सिकाउँदै गर्दा दिदीकोमा बस्दै गर्दाखेरि अब म एक्लै गर्न सक्छु भन्ने आँट चाहिँ आयो।
हजुर।
ओके।
हजुर, के भए पनि दिदीहरूले पनि अब सपोर्ट गर्नु भएको छ, त्यसैले नै अहिलेसम्म चाहिँ अगाडि बढिरहेको छु।
अनि घरमा कतिको वातावरण छ?
फ्यामिलीबाट त एकदमै साथ सपोर्ट छ, उहाँहरूले सबैमा हेल्पहरू गर्नुहुन्छ। केही गरेर कामहरू यताउता भयो भने घरको कामहरूको टेन्सन नलिनु, आफ्नै काममै ध्यान दिनु भन्नुहुन्छ।
भनेपछि घरायसी कामले तपाईँको यो सिलाइको काममा चाहिँ त्यस्तो बाधा अडचन हुँदैन, छैन?
केही छैन।
ओके, धेरै राम्रो। भनेपछि अब अहिले अब धेरैजसो मानिसहरू अब नेपालमा काम छैन, स्थानीय रूपमा काम छैन, हामी विदेश जाने पनि अब अलिकति पढिसके पछाडि विदेश जाने पनि हुटहुटी लाग्दो छ। त्यो हिसाबले अब तपाईँले अहिले आफ्नै परिवारमै बसेर घरमै बसेर व्यवसाय सुरु गर्नुभएको छ, कतिको गाह्रो सजिलो त?
गाह्रो भन्नाले पनि अब सबै घरबाट साथ सपोर्ट भएकोले चाहिँ मलाई चाहिँ सजिलै भइरहेछ। अब हामीले यतै भक्तपुर नगरपालिकाबाटै यसरी तालिमहरू दिइराखेकोले यहीँबाट सिकेर केही गरौँ भन्ने जस्तो हुन्छ, तर बाहिर जानुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ। यतै केही गर्न पाए चाहिँ राम्रो, सिपहरू सिकेर।
भनेपछि यसबाट आम्दानीको कुरा पनि जोडिन्छ, धेरैले अब आशा पनि धेरै राख्छन्। अब यो उमेर भइसकेपछि रोजगारको काम गर्ने उमेर भइसके पछाडि काम गरेर कमाउनुपर्छ भन्ने पनि भयो। त्यो हिसाबले तपाईँले तपाईँको परिवार या आमा बुवा या आफ्नो परिवारबाट जुन अपेक्षा राखेको हुन्छ नि, अब बुहारीले या श्रीमान श्रीमतीले यति कमाइदियोस् भनेपछि त्यो कमाउने एमाउन्ट यति कमाइदियोस् भने त्यो चाहिँ पुरा गर्न सक्नुभयो जस्तो छ कि छैन?
अब घर परिवारबाट चाहिँ अब उहाँहरूको लागि काम गरेर उहाँहरूको लागि खर्च अलि मिलाउन सकिरहेको छु अहिलेसम्म चाहिँ। अब आफ्नै लागि पनि त सजिलो भइरहेछ, उहाँहरूसँग मागिराख्नु परेको थिएन, कामबाट नै राम्रो भइरहेछ अहिलेसम्म चाहिँ।
भनेपछि जो सन्तुष्ट हुनुहुन्छ।
हजुर।
अब अरूको ठाउँमा, अरूको अफिसमा, कार्यालयमा या अरूको अन्डरमा बसेर काम गर्नु र तपाईँ आफैले सिकेको सिपले आफै मालिक भएर आफैले काम गर्न पाउँदाखेरिको अनुभव चाहिँ कस्तो छ?
आफ्नो खुट्टामा आफै उभिन पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ।
अहिलेसम्मको अवस्थामा अरूबाट अरू जस्तै साथीभाइ हुन्छ या तपाईँले सँगसँगै सिक्नुभएको छ, धेरै साथीहरूले पनि आफ्नै आफ्नै ढङ्गले काम गरिरहनु भएको छ होला, अरूको रेस्पोन्स कस्तो पाउनुभएको छ?
उहाँहरूले पनि सिकेर चाहिँ आफ्नो कामहरू सुरु गरिराख्नु भएको छ, बिचमा छोड्नु चाहिँ भएको छैन। सानो भए पनि घरैमा बसेर कसैले चाहिँ अब आफ्नो घरमा भन्दा पनि अब बाहिरतिर गएर पनि टेलरहरूमा काम गरिराख्नु भएको छ साथीहरूले चाहिँ।
यो सिकेको सिप चाहिँ उपयोग भइरहेको छ।
हजुर, नबिर्सोस् भनेर।
अनि अर्को महत्त्वपूर्ण कुरा, अब यस्तो सानोतिनो व्यवसाय सुरु गरिसके पछाडि तपाईँ कहाँ आउने, पसलमा आउने या तपाईँको व्यवसायसँग जोडिनु हुने अरू जो उपभोक्ता हुनुहुन्छ या तपाईँको लागि क्लाइन्ट भन्छ हामी, ग्राहक भन्छौँ, उहाँहरू चाहिँ कतिको सन्तुष्ट पाउनुभएको छ अहिलेसम्म?
हजुर, ग्राहक। अहिलेसम्म त सबैले राम्रै भनिरहेछ, टाढैदेखिहरू मान्छेहरू पनि आइराख्नु भएको छ। एकचोटि सिलाएको मान्छेहरू पछि नआउने भन्ने चाहिँ छैन, टाढैबाट पनि मान्छेहरू यहाँ लुगा सिलाएको चित्त बुझ्छ भनेर आइराख्नु भएको छ, त्यसैले खुसी छु।
भनेपछि जे होस् तपाईँले जो ग्राहकहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ राम्रो काम गरेको अनुभव आफैलाई पनि अनुभव भइरहेको छ।
हजुर।
अत्यन्त राम्रो कुरा। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको यो विशेष बसाइमा, बुधबारको बसाइमा हामी भक्तपुर नगरपालिकाले दिएका विभिन्न तालिमहरू, विशेष गरी भक्तपुर नगरका युवा लक्षित सीपमूलक तालिमको एउटा फिडब्याकको विषयमा र त्यो सन्दर्भमा तालिम लिएका व्यक्तिहरूले त्यसको उपयोग कतिको गरेका छन् भन्ने विषयमा हामीले पटक पटक कुराकानी गरिरहँदा आज उहाँहरूसँगैको कुराकानी हामी जोडिरहेका छौँ र हामीसँग हुनुहुन्छ सिलाइ तालिम लिइसक्नुभएका कृष्णलक्ष्मी गुज। लगभग कुराकानीको अन्त आएँ। अब यो कुराकानी जोड्दै गर्दा अरू साथीहरू जो तालिम लिइरहनु भएको छ या लिइसक्नु भएको छ, अझ लिन खोज्दै हुनुहुन्छ, यो लिइसके पछाडि तपाईँको आफ्नो अनुभवले के भन्छ, उहाँहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
साथीहरूलाई चाहिँ सिलाइ सिकिराख्नु भएको छ भने सर्वप्रथम धैर्य र अभ्यासलाई नै प्राथमिकता दिनुपर्छ। सानो सानो कामबाट नै सिक्दै जाने हो कामहरू चाहिँ। अनि आजभोलि नगरपालिकाबाट पनि सीपमूलक तालिमहरू दिइराखेकोले केही गरेर काम नभएका साथीहरूलाई चाहिँ त्यतैबाट सिकेर केही सिपहरू गर्दा चाहिँ राम्रो हुन्छ।
ओके, पक्कै पनि नगरपालिकाले नगरवासीहरूकै स्वरोजगारका लागि र सिप विकासका लागि यी र यस्ता तालिमहरू दिइरहेका छन् र श्रोताहरूले पनि आफ्नो क्षमता अनुसारको आफ्नो रुचि अनुसारका तालिममा सहभागी हुन सक्ने अनुरोधका साथ मैले आजको यो विशेष समयमा तपाईँले व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःको लागि विशेष समय र आफ्ना अनुभव यो कार्यक्रममा बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि दिइरहेका विभिन्न सीपमूलक तालिमसँग जोडेर त्यसको प्रभाव र त्यसमा युवाहरूले त्यसको उपयोग सन्दर्भमा विभिन्न कुराकानी गरिरहेका छौँ। र हामीले सुरुमा एकजना सिलाइ तालिमका प्रशिक्षार्थीसँगको कुराकानी जोड्यौँ र अब अर्को एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ, पाक शिक्षा तालिम लिएर अहिले त्यसमै रहेर एउटा व्यवसायको सुरुवात गर्न खोजिरहनुभएका व्यक्तित्व हुनुहुन्छ, रञ्जन भैनातो, भक्तपुर नगरपालिका वडा नम्बर 8 मा बस्नुहुने। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
अलिकति मैले नाम चाहिँ भने तपाईँको रञ्जन भैनातो जिल्ला भनेर, अलिकति आफ्नो अनुभव पनि अलिकति बताइदिनुहोस् न तपाईँको परिचयको हिसाबमा।
हजुर हजुर। नमस्ते, म रञ्जन भैनाटो, भक्तपुर नगरपालिका वडा नम्बर 8 जिल्ला टोल। अहिले चाहिँ व्यवसाय चाहिँ हामीले चाहिँ
कहाँ गर्दै हुनुहुन्छ भन्नुहोस्।
जितपुर 8 वडा नम्बर जाङना नगरपालिका वडा नम्बर 8 मा गर्दैछु कुखुरा फार्म। अहिले हामी चाहिँ पाक शिक्षा लिएको चाहिँ लगभग हामीले चाहिँ पाक शिक्षा लिएको 2082 साल कार्तिक 1 गतेदेखि माघको 1 गतेसम्म 4 महिनाको लागि चाहिँ त्यो पाक शिक्षा तालिम लिएको छु।
भनेपछि तपाईँ भर्खरै फ्रेस नै हुनुहुन्छ होइन पाक शिक्षाको क्षेत्रमा।
हजुर हजुर
अब व्यवसायको हिसाबले भक्तपुरका युवाको एउटा यो राम्रो पाटो पनि हो। भर्खरै तपाईँ 35 को उमेरमा हुनुहुन्छ, यो एकदमै युवा उमेर हो र तपाईँ आफैले पनि अहिले कुखुरा पालन व्यवसाय गर्दै हुनुहुन्छ र अब कुखुरा पालन सँगसँगै या त्यसलाई अलिक सिफ्टिङ गरेर पाक शिक्षा या यो खानपिनसँग सम्बन्धित व्यवसाय गर्ने तयारी गर्दै हुनुहुँदो रहेछ।
हजुर।
अब तपाईँले सिक्नुभएको पाक शिक्षा र गर्दै आउनुभएको कुखुरा पालनलाई चाहिँ कसरी जोड्नुहुन्छ? अहिले कुखुरा पालन चाहिँ के छ त्यसको अवस्था?
अहिलेको सन्दर्भमा कुखुरा पालनको चाहिँ राम्रै छ, तर अब ठाउँको परिवेशको हिसाबमा चाहिँ अलिकति चाहिँ हामीलाई समस्या भयो। पहिलाको बस्ती नहुँदाखेरि चाहिँ कुखुरा पालन चाहिँ एकदम राम्रै थियो, सजिलो पनि थियो।
सजिलो,
अब जस हामीलाई नाफा पनि हुन्छ। अहिले चाहिँ धेरै अब त्यहाँको अवस्था नै अब परिवर्तन भइसक्यो, धेरै घरहरू भएको कारणले अब चाहिँ त्यहाँनिर रोगको व्यवस्थापन गर्न पनि कुखुरालाई फोहोर व्यवस्थापन गर्न नै गाह्रो भयो।
गाह्रो,
अब हावाको सर्कुलेसन गर्न गाह्रो भयो घरहरूले गर्दाखेरि। त्यही भएर अब यो व्यवसायलाई चाहिँ अलिकति धरापै भनौँ न अब पहिलाको भन्दा। त्यही भएर चाहिँ अहिले त्यो त्यही मध्यनजर गर्दै नै मैले पनि अब त्यो मध्यनजर गर्दै पाक शिक्षाको लागि अब चाहिँ सिक्नुपर्छ भनेर चाहिँ मैले 4 महिनाको चाहिँ बेसिक भयो अनि 3 महिनाको चाहिँ एडभान्स, त्यो दुईवटा चाहिँ मैले लिएर अब यसलाई चाहिँ परिमार्जन गरेर कुखुरा फार्मलाई चाहिँ परिमार्जन गरेर अब चाहिँ पाक शिक्षाको लिएको ट्रेनिङलाई पनि उपयोग गर्ने हिसाबले अब चाहिँ गर्ने सोचमा चाहिँ छु।
तालिम एडभान्स उपयोग गर्ने। पक्कै पनि सकारात्मक पाटो भयो यो। अब आम रूपमा अहिले धेरैजसो युवाहरू अब अरूको व्यवसाय, अरू कतै भएको व्यवसाय या जागिर खाने सोचमा पनि हुनुहुँदो होला, या कोही कोही चाहिँ अब विदेशिने सोच पनि हुनुहुँदो होला। तपाईँ जस्तै पाक शिक्षामा धेरैजसो मानिसहरू, विद्यार्थीहरू चाहिँ पाक शिक्षा तालिम लिएर अब विदेश जाने सर्टिफिकेटको रूपमा पनि उपयोग गर्नु हुँदो रहेछ। मैले धेरैपल्ट कुराकानी गर्दाखेरि अब यहीँ है म बाहिर गएर यसो सिक्नलाई हो, बाहिर जानलाई अलिकति एउटा सर्टिफिकेट भयो भने सजिलो हुन्छ, यो नगरपालिकाको सिटिभिटीको सर्टिफिकेट भयो भने सजिलो हुन्छ भन्ने हुन्छ। तपाईँले चाहिँ ठ्याक्कै उल्टो, बाहिर जाने होइन कि म यहीँ आफ्नै व्यवसाय गर्छु, भएको व्यवसायलाई अलिकति सिफ्टिङ गरेर आफ्नै चलाउँछु भन्नुभयो। यो सोच चाहिँ कसरी आयो नि?
अब त्यो सोच आउनुको चाहिँ त्यो अब भने चुनौती भयो कि कुखुरा पालनमा धेरै चुनौती भयो, अलिकति समस्या पनि धेरै भयो पहिला भन्दा। त्यो अब त्यो चुनौतीसँग चाहिँ धेरै हामीले चाहिँ लड्न पनि गाह्रो भयो। अब त्यो ठाउँ अनुसार परिवेश अनुसार हामी पनि अलिकति चेन्ज गर्न सक्यौँ भने हामीलाई पनि अब आफ्नो लाइफस्टाइल पनि त्यो व्यवसाय पनि चेन्ज गर्न सक्यो भने आफ्नो लाइफस्टाइल पनि परिवर्तन गर्न सक्छ भन्ने हिसाबमा हामी चाहिँ त्यो कुखुरा फार्मलाई नै चाहिँ छोडेर होइन, अब चाहिँ पाक शिक्षाको लागि नै पाक ट्रेनिङ लिएर नै अब त्यो व्यवसाय चाहिँ होटल खोलेर नै राम्रो गर्ने।
गर्ने त्यहाँ चाहिँ सम्भावना कतिको देख्नुहुन्छ त्यो ठाउँ तपाईँले?
त्यो अब नगरकोट जाने बाटो छोटो छोटो दूरीको नगरकोट जाने त्यो टावरसम्म पुग्ने बाटो पनि भयो। अब पहिलाको पहिला बाटो पनि एकदमै कालोपट्टि सबै नगरकोटसम्म नगरकोट टावरसम्म त्यो भयो होइन, खानेपानी भयो, सबैको व्यवस्था भयो।
राम्रो छ, सुविधाजनक नै छ,
त्यही भएर पनि अब त्यहाँको चाहिँ वातावरण पनि राम्रै छ होइन, कोलार पनि धेरै कम छ यहाँ नगरभन्दा पनि कोलार पनि छैन, अनि सुनसान पनि छ, बाटो पनि सम्भावना चाहिँ छ।
त्यो हिसाबले चाहिँ सम्भावना छ। ओके, अहिले अब यो तालिम बेसिक र तपाईँले एडभान्स दुवै पाक शिक्षाको तालिम लिइसके पछाडि त्यसको उपयोग चाहिँ अहिलेसम्म कसरी गर्दै हुनुहुन्छ?
अहिले त्यो तालिम चाहिँ मैले चाहिँ उपयोग गरिरहेको चाहिँ छु भन्नु पऱ्यो। मैले चाहिँ अब जहाँ पहिला पहिला चाहिँ हामी एउटा भनौँ न, हामीले अब नेवारहरू त भोज धेरै हुन्छ होइन, अब महिनै पछि भोज होइन, अनि कुनै अब दसैँ तिहार दसैँ बेसमा त अब धेरै अब सबैलाई बोलाउनु पर्ने हुन्छ, धेरै हाम्रो त अब नाताहरू पनि धेरै नानीहरू धेरै भयो।
हो, धेरै हुन्छ, पकाउनु पर्ने धेरै हुन्छ,
अब पकाउन पनि अरूलाई आओ होइन भन्दाखेरि भ्याउँदैन, कहिले भ्याउँदैन, कहिले के भन्ने, अनि धेरै समस्या भयो कि पकाउनलाई पनि, कसले पकाउँछ कहिले पकाउँछ, उसलाई आओ उसलाई आओ भन्दा भने बरु आफूले चाहिँ लियो भने होइन, आफूले चाहिँ ट्रेनिङ लियो भने अब कहिले चाहिँ भनेर पर्दैन होइन, आफैले गर्न सक्ने भयो।
भनिराख्नु परेन,
अब त्यो मात्र होइन कि अब आफूले सिकेपछि आफूले मात्र होइन कि अरूलाई पर्दा पनि हामीले चाहिँ सहयोग गर्न सक्ने भयो भोजपत्र अब जेमा चाहिँ व्रत बन्नको लागि, शुभ विवाहको लागि होइन।
जानुहोस्।
अब मैले चाहिँ त्यो ट्रेनिङ लिएर चाहिँ लगभग त्यो हामीले चाहिँ प्रभात सेकेन्डरी स्कुलमा चाहिँ होइन, इङ्ग्लिस प्रभात स्कुलमा दुईचोटि चाहिँ अब अस्तिको वार्षिक कार्यक्रम भयो। एकचोटि पहिला चाहिँ त्यो करिब नर्सरीदेखि करिब 4सम्म कति क्लासलाई चाहिँ होइन कार्यक्रम गरेको थियो, त्यो बेला पनि हामीले चाहिँ समय तयार गरेको भयो। अहिले चाहिँ हामी चाहिँ अब चाहिँ पिकनिक होइन, पिकनिकमा अब चाहिँ टाइम टाइममा चाहिँ ठुल्ठुलो टाइममा चाहिँ गइरहेको छु म चाहिँ,
ठुल्ठुलो भोजमा। ए भनेपछि साथीहरूको
अनुभवको लागि भए पनि होइन, साथीहरू पनि मलाई
कस्तो छ फिडब्याक? तपाईँले अब पकाइसक्नु, तालिम लिइसके पछाडि पकाएकोमा र अगाडि पकाएकोमा अरू साथीहरूले या जो भोज खानुहुन्छ पाक शिक्षा लिइसके पछाडि त्यसको फिडब्याक चाहिँ कस्तो पाउनुभएको छ?
अहिले त एकदमै राम्रो फिडब्याक आइरहेछ। अब मामाले पकाएको होइन, अब मामाले पकाएको चिज होइन आइटम र अरूले पकाएकोमा धेरै फरक छ नि भन्छ भान्साहरूले। अस्ति चाहिँ एउटै भोजमा चाहिँ होइन, मैले चाहिँ एक छाला बनाएको थियो पहिलाको हाम्रो भोजमा, अनि चाहिँ मैले चाहिँ त्यो बेला चाहिँ पछिको भोजमा मैले चाहिँ जान पाएन क्या त्यो बेला। अनि त्यो बेला चाहिँ मिसिङ भयो।
मिसिङ भयो,
त्यो बेला भान्साले चाहिँ भन्यो क्या, ल आज मामाले चाहिँ मामाले पकाएको छाला भन्ने रहेछ भन्यो। अनि म आएकै छैन, म कहाँ कसरी पाक्छ।
कसरी पक्छ होइन?
त्यो धेरै फिडब्याक चाहिँ राम्रो भइरहेछ। जे चाहिँ हाम्रो नाटकमा पनि एकदम अब चाहिँ जहाँ गए पनि होइन, जहिले पनि ल मलाई चाहिँ बोलाउँछ। अब
ओके, भनेपछि जे होस् उहाँले राम्रो पकाउनुहुन्छ, तपाईँले राम्रो पकाउनुहुन्छ भन्ने त्यो एउटा इम्प्रेसन चाहिँ परिसक्यो। अब योले अब भक्तपुर नगरपालिकाले विशेष त भक्तपुर नगरकै जनताहरूको लागि स्वरोजगारको एउटा त्यो मौका पनि होस् भन्ने हिसाबले पनि यस्तो तालिमहरू दिइरहेको छ। अब अहिले तपाईँले गरिरहेको काममा, अब गर्न खोज्नुभएको काममा तपाईँको आफ्नै परिवारबाट चाहिँ कतिको साथ सहयोग पाइरहनु भएको छ?
परिवारबाट चाहिँ अब 100 फुल्ली नै पाइरहेको छु कि। अब चाहिँ कुखुरा हेर्ने चाहिँ बिहान भयो, अब बिहान बिहान अब उता चाहिँ अब श्रीमती हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ आफ्नो चाहिँ व्यवसाय उहाँलाई भयो काम भएको बेलामा, अब काम नभएको बेलामा म आफै हेर्ने भइहाल्यो, काम भएको बेलामा चाहिँ उहाँलाई चाहिँ सबै चाहिँ भनेर गएर अनि म चाहिँ उताबाट काममा जान्छु होइन। परिवारबाट फुल्ली सपोर्ट छ, परिवारको बिना त त्यो सम्भवै छैन नि, छैन होइन।
छैन,
परिवार भएर त हामी त्यो एकभन्दा दुईवटा व्यवसाय गर्न सम्भव भएको त हो नि, परिवारै छैन भने त सम्भवै होइन।
हो, सम्भव छैन।
अब हामी उता हेर्ने कि उता हेर्ने, उता कि उता हेर्ने हुन्छ, त्यही भएर फुल्ली चाहिँ सपोर्ट छ
ओके, अनि अब आर्थिक पक्ष पनि आउँछ। धेरै जसो मानिसहरूले अब यो यस्तो सानोतिनो कामबाट त्यति पैसा कमाइँदैन, बरु यहाँ बस्नुभन्दा विदेशै जानु ठिक या ठुल्ठुलो होटेलमै काम गर्नु ठिक भन्ने पनि सोच्नुहुन्छ। के लाग्छ यसमा तपाईँको अनुभव?
होइन। पैसा भनेको कति चाहिन्छ, मैले कति चाहिन्छ भन्ने कुरा हुन्छ नि, पैसा कति चाहिन्छ त। अब पैसा भनेको चाहिँ अब पैसा भन्ने चिज त अब भए पनि पुग्दैन, नभए पनि अब जति छ त्यतिले बनाउन सकिन्छ कि।
पुग्दैन, चलिरहन्छ।
त्यो यो क्षेत्रमा पनि पैसा त नभएको छैन होइन नि। अब हामीले दिनभरि चाहिँ काम गर्न गयो भने पनि हामीलाई त अब 3000 3500 प्रायःले दिइहाल्छ। अब भनौँ भने 5000 पनि दिन्छ कसै कसैले एक दिनमा। त्यो लगभग हामी चाहिँ महिनाको चाहिँ अहिले अहिलेको टाइममा मलाई चाहिँ अहिलेको टाइममा महिनाको चाहिँ तिनवटा आउँछ होइन। तिनवटा आएपछि हामीलाई पुग्छ कि पकेट खर्च नि त्यहाँबाट आउँछ। अहिलेको समयमा छँदैछ
आफ्नो व्यवसाय त छँदैछ, आफ्नो काम त छँदैछ, त्यो त एक्स्ट्रा भयो
एक्स्ट्रा भयो, आफ्नो एक्स्ट्रा भयो, त्यो व्यवसाय पनि भयो, एक्स्ट्रा पनि भयो होइन। त्यही भएर चाहिँ विदेशै जानुपर्छ भन्ने छैन कि पैसा, अब पैसा कमाउनलाई विदेशमा पनि त्यही त हो नि, काम नगरेको पैसा त्यसै आउँदैन, रुख रुखमा फल होइन।
होइन।
विदेशमा पनि त्यही कामै गर्नुपर्छ। यहाँ भए चाहिँ आफूले चाहिँ सके गर्ने हो, नसके म भ्याउँदैन भने पुग्छ नि, त्यो गर्नुपर्छ भन्ने छैन नि। अब विदेशमा गयो भने त कहाँ गर्नुपर्छ गर्नु नै पऱ्यो नि, त्यहाँ त त्यो छैन, त्यो टाइम भएन भन्नै पाउँदैन नि। यहाँ त हाम्रो व्यवसाय छ, अब आज भ्याउँदैन ल भन्न पाउँछ नि। त्यही विदेश मलाई चाहिँ जे चाहिँ यो व्यवसाय गरेर विदेशै पैसा त यहाँ मलाई पुग्छ क्या, पुग्छ, त्यो पैसा छैन भन्ने चाहिँ होइन। पैसा काम गरेपछि पैसा त आउँछ नि, काम गर्न सक्नु पऱ्यो,
जस सन्तुष्ट हुनुहुन्छ, काम गर्न सकिन्छ, कमाउन सकिन्छ, आरामले परिवार चलाउन सकिन्छ भन्नेमा चाहिँ ढुक्क हुनुहुन्छ।
सकिन्छ, ढुक्क छ।
एकदमै सकारात्मक पाटो कुरा हो। अब स्वरोजगारको कुरा गरिरहँदाखेरि अब यता यस्ता किसिमका तालिमहरू धेरैजसो मानिसहरूले, युवाहरूले अहिले पढाइमै बढी फोकस गर्ने, तर यो सिपका कुराहरू, स्किलका कुराहरूमा अलिकति कम गरेको पनि देखिन्छ। अब सिप हुनु र नहुनुले कतिको फरक पार्छ जस्तो लाग्छ?
सिप हुनु र नहुनुमा धेरै फरक छ नि, सिप भएको र नभएकोमा चाहिँ धेरै फरक छ नि, फरक भइहाल्छ नि। सिप भएको भएपछि आफूलाई चाहिँ अब सिप भएपछि चाहिँ मान्छेको पैसा नै छुट्टै हुन्छ नि।
अब सिप जस्तै धेरैजसो युवाहरूले अहिले पढाइमै धेरै जोड दिन्छन् र अब सिपमा त्यति धेरै महत्त्व दिँदैन, मैले पढेको छु त्यही मैले जागिर पाउनुपर्छ भन्ने सोच राख्छन् र केही केही चाहिँ अब होइन पढाइ मात्र पुग्दैन, एउटा स्किल चाहिन्छ, सिप चाहिन्छ, केही न केही सिकेको चाहिन्छ भन्ने पनि भनिन्छ। तपाईँको अनुभवमा चाहिँ सिप हुनु र नहुनुले के फरक पार्छ?
सिप हुनु र नभए धेरै फरक। सिप भएपछि सिप चाहिँ हुनु स्विचमै हुनुपर्छ, पढाइ सँगसँगै सिप पनि हुनुपर्छ कि पढाइ मात्र भएर सिप छैन भने पढाइको कामै भएन। अब सिप भएर पनि अलिकति पढाइ पनि छैन भने त्यो पनि भएन। त्यही भएर दुवैलाई चाहिँ एक अर्कासँग होइन पर्सनली छ, त्यही भएर सिप र पढाइ दुवै चाहिन्छ कि। सिप पढाइ भयो भने सिप चाहिँ सिक्न चाहिँ सजिलो हुन्छ, पढाइ छैन भने सिप सिक्न गाह्रो हुन्छ नि होइन।
हो
अब अलिकति नलेज पनि सबै चिज त कोही चाहिँ पढेर जान्छ कि गरेर जान्छ कि पढेर जान्छ भने नि सबै चाहिँ एक छ, त्यही भएर दुवै चाहिन्छ कि सिप पनि चाहिन्छ, अझ राम्रो हुन्छ।
हो हो सँगसँगै लान सक्यो भने अझ राम्रो भन्ने। ओके, लगभग कुराकानीको मैले अन्त जोडेँ। अब विशेष गरी यो सिप सिकिरहनुभएका या सिक्न चाहनुहुने या अब सिकेर पनि चुपचाप बसेर अब सिकिहाल्यो चाहियो भने गरौँला भन्नेहरूलाई अलिकति तपाईँको अनुभवले, तपाईँले त एकदम अब म गर्छु, अब अझ योभन्दा राम्रो गर्छु भन्ने प्रयास गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
त्यो तालिम लिएर चाहिँ बस्नु साथीहरूलाई चाहिँ त्यही नबस्नु होइन। अब सके चाहिँ आफ्नो चाहिँ सिकेको कुरा चाहिँ होइन व्यवहारमा लागू गर्नु होइन। घरमा बसेर चाहिँ केही हुनेवाला छैन नि। भएको सिपलाई चाहिँ अलि निखार्दै गयो भने होइन अब हामीलाई पनि फाइदा त फाइदा हामीलाई नै फाइदा हुन्छ नि। अब आफूले गरेको फाइदा काम त आफूलाई फाइदा हो नि, अरूलाई त अरूले जस्तो अरू लिने होइन नि। त्यही घरमा बस्नुको सट्टा बरु चाहिँ सके जति चाहिँ काम गर्यो होइन, त्यो आफूले लिएको ट्रेनिङको चाहिँ उपयोग गर्यो भने राम्रो हुन्छ।
राम्रो हुन्छ। ओके, अब कार्यक्रमको लगभग हामी अन्तमा आइसक्यौँ र कार्यक्रम सुनिरहने श्रोताहरू र भक्तपुर नगरपालिकाले जुन किसिमको तालिमहरू आयोजना गरिरहेको छ, तपाईँले पनि तालिम लिइसक्नु भएको छ, एउटा तालिम पाक शिक्षामा बेसिक पनि लिइसक्नु भएको छ, एडभान्स पनि लिइसक्नु भएको छ। अब नगरपालिकाले गरेको यो काममा तपाईँको के व्यक्तिगत त्यस्तो रूपमा सुझाव छ?
छ। मैले चाहिँ भक्तपुर नगरपालिकाले के अस्ति नै एउटा भनेको छु, भक्तपुर नगरपालिकाले चाहिँ कला संस्कृति जसरी बचाएको छ, उहाँले ट्रेनिङ लिएपछि ट्रेनिङ लिएकाहरूलाई चाहिँ रोजगार स्वरूप चाहिँ कुनै एउटा सेक्टरमा ठाउँमा चाहिँ त्यो अब त्यो कला संस्कृति जति बचायो त्यो अब हामीले झोबेलाई पनि बचाइराख्नको लागि एउटा सेपरेट ठाउँ दिएर होइन, त्यो अब चाहिँ विवाह व्रतबन्धको लागि नगरपालिकाले नै एउटा चाहिँ भेचे बनाएर होइन, नमुना भेचे बनाएर त्यो ट्रेनिङ लिएका विद्यार्थीहरूलाई त्यहाँ चाहिँ
नमुना इन्टर्न जस्तै।
अवसर दिन सक्यो भने होइन एकदम राम्रो हुन्छ क्या, एकदम राम्रो हुन्छ।
ओके,
अनि हाम्रो कला संस्कृति चाहिँ हाम्रो पनि अब रीतिरिवाज त बच्यो नि, संस्कार त बच्यो नि होइन।
संस्कार
अब त्यो मैले पनि धेरै भने, अस्ति पनि भने हो, म्यामलाई पनि भनिसक्यो। अहिले म्यामले के भन्नुहुन्छ भने अरूको भर नपाउन आफू गरौँ न आफू गरौँ भन्छ होइन। त्यो
जस नगरपालिकाले त्यो पनि गर्न सकिने अझ राम्रो होला भन्ने।
त्यो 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 गर्न सक्यो भने चाहिँ त्यो ट्रेनिङको साथसाथै त्यो पनि गर्न सक्यो भने जे चाहिँ विद्यार्थीलाई पनि चाहिँ काम गर्ने चाहिँ इच्छा हुन्छ नि, जे गर्न सकिन्छ।
हुन्छ, हस्, thank you है।
हस्, धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गजु। भक्तपुर नगरपालिका वडा नम्बर 5 टिबुक्छेमा अवस्थित श्री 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 एकान्त कुमारी आगम देउछे धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण सम्पदा हो, जसले नेवारी परम्परा, देवी देवताको आस्था र स्थानीय समुदायको पहिचानलाई जोगाइराख्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। आगम देउछे भएकाले यहाँ विशेष प्रकारका गुप्त धार्मिक अनुष्ठान तथा पूजापाठ गरिने गरिन्छ, जसले यसको आध्यात्मिक महत्त्व अझ बढाउँछ। यस स्थानले स्थानीय जात्रा, पर्व तथा सांस्कृतिक गतिविधिहरूमा पनि केन्द्रीय भूमिका निर्वाह गर्ने भएकाले समुदायबीच एकता र परम्पराको निरन्तरता कायम राख्न मद्दत गर्दछ। तर समयसँगै प्राकृतिक क्षय, भूकम्प जस्ता विपद तथा आवश्यक संरक्षणको अभावका कारण यसको संरचना कमजोर बन्दै गएसँगै यसको मौलिकता र सुरक्षा दुवैमा खतरा उत्पन्न भएको थियो। अत यस ऐतिहासिक तथा धार्मिक सम्पदालाई भावी पुस्तासम्म सुरक्षित रूपमा हस्तान्तरण गर्न यसको पुनः निर्माण तथा संरक्षण अत्यावश्यक छ। सोही कुरालाई मनन गर्दै हाल उक्त देउछेको पुनर्निर्माण कार्य अघि बढाइएको छ। यसले स्थानीय सांस्कृतिक सम्पदाको संरक्षण तथा प्रवर्धनमा योगदान पुग्ने विश्वास लिएको छ। यसै सन्दर्भमा श्री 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 एकान्त कुमारी आगम देउछे पुनर्निर्माणबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीछ्वालले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगरपालिका वडा नम्बर 5 तिबुक्छे स्थित कुमनीमा श्री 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 एकान्त कुमारी आगम द्योछे जीवित देवी कुमारीकै एक विशेष वास्तविक कुमारीको रूपमा लिइन्छ। कुमनीका माक, सिन्ताकल र ध्वजु थरकाले मात्र दर्शन गर्न मिल्ने कुमारीका रूपमा आगम द्योछे रहेको पाइन्छ र विशेष गरेर विजया दशमीको अवसरमा अष्टमी र नवमीका दिन विशेष पूजाआजा हुने गरिएको छ। विक्रम सम्वत 2072 सालको भूकम्प अघि पनि यसको पुनर्निर्माणमा स्थानीयवासीहरू लागि परेका थिए, तर विक्रम सम्वत 2072 सालको भूकम्प पछि भने झन क्षतिग्रस्त बन्न पुगेपछि टोलका दाजुभाइहरूसँग सल्लाह गरेर पुनर्निर्माण गर्ने निर्णयपछि मङ्सिर 19 गतेबाट पुनर्निर्माण थालिएको श्री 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 एकान्त कुमारी आगम द्योछे पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष चिनियालाल माकले बताउनु भएको छ।
श्री श्री एकान्त कुमारी आगम देखेको 2072 साल वैशाख महिना 12 गतेको भूकम्पले यो हल्लाएर चाहिँ एकदम त्यो क्षति भएको छ। क्षत विक्षत भएर चाहिँ यो हामीले चाहिँ पहिला पहिला भूकम्प अगाडि चाहिँ हामीले चाहिँ पटक पटक सम्पदा र नगरपालिकासँग चाहिँ यो घर पुनर्निर्माणको लागि चाहिँ हामीले सम्पर्क राख्दा नगरपालिकाले चाहिँ यो कागजपत्र के के छ त्यो एकचोटि हेरेर चाहिँ त्यहाँ यहाँ चाहिँ सम्पर्क गरिदिनु भनेर चाहिँ भन्नुभएको थियो। यो पुनर्निर्माण गर्ने चाहिँ यो मङ्सिर 19 गते चाहिँ हामीले यो भट्काएर चाहिँ 19 गते चाहिँ शिलान्यास गरेको उहाँ। अनि हामीले शिलान्यास गर्नलाई चाहिँ उपमेयर रजनी जोशीलाई चाहिँ सम्पर्क गरेर चाहिँ यो शिलान्यास नै उहाँलाई चाहिँ गराएको। अनि वडा अध्यक्ष लाई पनि सम्पर्क गरेर उहाँलाई पनि बोलाएको थियो हामीले चाहिँ। अनि टोलको सबै यहाँ त 150-200 जति मान्छे छ। अनि ऊ बेलादेखि त्यो 19 गते चाहिँ हामीले शिलान्यास गरेर चाहिँ फेरि चाहिँ यो सरसफाइ गरेर सम्पदासँग सम्पर्क गरेर यो मोटामोटी हामीले चाहिँ अब हिसाबमा चाहिँ नगरपालिकाले अलिअलि सहयोग लिएर चाहिँ हामी अलिअलि नपुगेको चाहिँ जनताहरूसँग चाहिँ चन्दा उठाएर चाहिँ गरौँ भनेर सोच राखेर चाहिँ यो उपभोक्ता समिति गठन गरेर चाहिँ हामीले गरेको।
निर्माण कार्यमा परम्परागत शैली अपनाउँदै माटोको जोधाई र काठको संरचना प्रयोग गरिएको छ। सम्पदा कार्यालयको निर्देशन अनुसार परम्परागत निर्माण सामग्री प्रयोग गरी पुनर्निर्माण गरिएको बताइएको छ। स्थानीयवासीहरूले आगम द्योछेलाई नमुना सम्पदाको रूपमा चिनाउने प्रयास गरेको समेत भनिएको छ।
टोलमा पनि सबै सिमेन्टको जोराइ भयो, ढलान भयो। अनि कुरा गर्दा गर्दा चाहिँ हाम्रो चाहिँ यो नमुनाको हिसाबमा चाहिँ बनाउने भनेर चाहिँ उपभोक्ता समितिमा पनि कुरा उठ्यो। अनि टोलमा पनि यस्तै अब हो, यस्तै हाम्रो नमुनाको हिसाबमा चाहिँ बनाउनु पर्छ भनेर चाहिँ दाजुभाइहरूले चाहिँ सम्पर्क गर्यो। त्यही भएर चाहिँ उपभोक्ता समितिले पनि मा चाहिँ मिटिङ राखेर चाहिँ यस्तै बनाउनु पर्ला भनेर चाहिँ हामीले चाहिँ माटोको जोराइमा बनायो। अब हामीले बुझे अनुसार त चाहिँ हामीले चाहिँ माटोको जोराइमा चाहिँ एकदमै खुसी लागेको थियो, सम्पर्क गरेको थियो। उपभोक्ता समितिमा पनि हुन्छ यस्तै बनाउनु पर्छ, हामी सक्दो उपभोक्ता समितिले चाहिँ हामी नि यो बनाउने बेलामा चाहिँ हामी पनि जति सक्दो सहयोग गर्छु भनेर चाहिँ उहाँ ग्वाली पनि गरिदिन्छु भनेर चाहिँ भन्नुभएको थियो। अहिले पनि जुन चाहिँ उपभोक्ता समिति नै दोहोरो यसमा काममा लागिरहेको छ, मौलिकमै हो यो बन्नु।
अहिले एक तला निर्माण सम्पन्न भइसकेको छ भने दोस्रो तला आधा काम सकिएको समितिका अध्यक्ष चिनियालाल माकले ख्वपससँग कुराकानीमा बताउनु भएको छ।
अहिले त मलाई जिम्मा दिए अनुसार चाहिँ हामीले चाहिँ दाजुभाइहरूसँग सम्पर्क गरेर यो फटाफट काम हुनुपर्छ। उपभोक्ता समितिले पनि अब सक्दो आर्थिक, भौतिक, नैतिक सबै हामीले ग्वाली गरिदिन्छु भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ विश्वास गरेको छ, गर्नुभएको थियो। अनि मैले चाहिँ मै अगाडि बसेर मैले नि यहाँ गाह्रो लाउने, जुन माटो बोक्नु परे पनि, इँटा बोक्नु परे पनि हामीले चाहिँ यो फटाफट हुनुपर्छ, अहिले वर्षा हुन लाग्यो, त्यो सिध्याउनु पर्छ भनेर एकदम लागिरहेको छ। अहिले चाहिँ भन्नाले चाहिँ एक तला चाहिँ कम्प्लिट भयो, अब यो दुई तलामा चाहिँ आधी आधी भयो। यो 2-3 दिनमा चाहिँ यो चाहिँ एक तला चाहिँ दुई तला चाहिँ क्लियर हुन्छ होला मेरो साइड हिसाबमा।
आगम द्योछे पुनर्निर्माणका लागि स्थानीय बासिन्दा, उपभोक्ता समिति तथा एकान्त कुमारी सांस्कृतिक खलका सदस्यहरू मिलेर श्रमदान र चन्दा सङ्कलन मार्फत काम अघि बढाइरहेका छन्। हालसम्म 10 लाख चन्दा सङ्कलन भइसकेको समेत भनिएको छ।
जुन अहिले चाहिँ म्याक्सिमम् यहाँ चन्दा सङ्कलन गरेकोमा चाहिँ हामीले चाहिँ 50-52 हजारसम्म चाहिँ म्याक्सिमम् चाहिँ माथि एक दुईजनाले दिनुभएको थियो, उहाँले धेरै धेरै धन्यवाद। जुन चाहिँ हामीले चाहिँ यो बनाउनलाई चाहिँ अब सुरुमै हाम्रो उपभोक्ता समिति गठन गरेर चाहिँ यो 10,000 भन्दा माथि सहयोग गर्ने भक्तजनहरूको यो सहयोगदाताहरूसँग चाहिँ लाई चाहिँ हामीले चाहिँ यो शिलापत्रको नाम राख्ने भनेर चाहिँ हामीले चाहिँ फ्लेक्स पनि बनाएको छ। त्यो राखेपछि चाहिँ दाताहरू चाहिँ धेरै जसो चाहिँ आउनु भएर चाहिँ यहाँ सहयोग गर्नुभएको छ। वडाबाट अहिले चाहिँ जुन चाहिँ उहाँ वडाबाट चाहिँ हामीलाई चाहिँ आश्वासन दिनुभएको छ, त्यो चाहिँ हामीले चाहिँ एक तला बनाइसकेपछि उहाँहरूले चाहिँ यो चुक्ता गरेर दिनुभयो। फेरि अर्को चाहिँ माग गरिरहेछ, माग फारम राखेको छ त्यहाँ। अनि अहिले चाहिँ बजेट छैन। यो जुन चाहिँ अहिले अब यताउता चाहिँ काम नसिद्धिएको ठाउँ अन्तबाट चाहिँ बजेट फिर्ता आयो भने त्यो बजेट चाहिँ यता राखिदिनु भन्नुभएको थियो। अहिले मोटामोटी चाहिँ त्यहाँ सबै चाहिँ अब चन्दा चाहिँ फ्लेक्समा त्यहाँ सबै लेखिरहेको छ, रसिद बमोजिम रसिद काट्दै दिएको छ। अब त्यो सबै चाहिँ हिसाब गरेको छैन। मेरो विचारमा चाहिँ 10 लाख चान्चुन जति चाहिँ अब चन्दा चाहिँ सङ्कलन भइसक्यो।
माटोको संरचना भएकाले वर्षा अघि नै छानो हाल्नुपर्ने दबाब रहेको समेत समितिका अध्यक्ष माकको भनाइरहेको छ। बजेट पर्याप्त उपलब्ध भएमा समयमै यसको पुनर्निर्माण सम्पन्न हुने समेत अपेक्षा गरिएको छ।
जुन चाहिँ यो अहिले चाहिँ अब वर्षा सुरु भइसक्यो, यो चाहिँ अब जुन चाहिँ अब यो एक तला मात्रै क्लियर गरेर चाहिँ थप्नु पर्ला जस्तो भयो। यो अब सिमेन्टको जोराइ भए यो वर्षा भए पनि चाहिँ मतलब हुँदैन। यो अब माटोको जराइमा चाहिँ यो चाहिँ यतिकै राख्नु हुँदैन। यो फेरि चाहिँ 72 सालको जस्तै यो सबै पक्लेर चाहिँ फाट्न पनि सक्छ। त्यही भएर चाहिँ अहिले चाहिँ यो वर्षा यो असार अगाडि चाहिँ यो मिलाएर चाहिँ सक्दो चाहिँ हामी बजेट भ्यायो भने चाहिँ फटाफट सिध्याउने चाहिँ मनसाय राखिरहेको थियो। अब के गर्नु, त्यो सल्लाह गरेर चाहिँ गर्नु पर्ला।
एकान्त कुमारी आगम द्योछे केवल धार्मिक स्थल मात्र नभई स्थानीय समुदायको इतिहास, संस्कृति र पहिचानसँग जोडिएको अमूल्य सम्पदा हो। 72 सालको भूकम्पपछि गम्भीर क्षति पुगेको यो संरचना पुनर्निर्माणको चरणमा रहे पनि आवश्यक बजेट अभावले कामलाई चुनौतीपूर्ण बनाएको छ। यद्यपि स्थानीय बासिन्दा, उपभोक्ता समिति र सांस्कृतिक खलकको सक्रियता, श्रमदान र चन्दा सङ्कलनले पुनर्निर्माण कार्यलाई निरन्तर अगाडि बढाइरहेको छ। परम्परागत शैली जोगाउँदै गरिँदै आएको यो प्रयासले सांस्कृतिक संरक्षणप्रतिको समुदायको प्रतिबद्धता स्पष्ट देखिन्छ। ख्वप सःको लागि श्रीराम काशीछको रिपोर्ट।
भक्तपुर नगरपालिका वडा नम्बर 5 टिबुक्चेमा अवस्थित श्री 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 एकान्त कुमारी आगम देउछे पुनर्निर्माण कार्य स्थानीय धार्मिक आस्था, सांस्कृतिक संरक्षण र ऐतिहासिक सम्पदाको निरन्तरताका लागि अत्यन्त महत्त्वपूर्ण पहल हो। समयक्रममा प्राकृतिक क्षति, भूकम्प तथा जीर्ण अवस्थाका कारण कमजोर बनेको यस पवित्र स्थललाई परम्परागत नेवारी वास्तुकला र मौलिक शैली अनुसार पुनः निर्माण गरिनु आवश्यक छ, जसले यसको मौलिकता र आध्यात्मिक महत्व जोगाइराख्न मद्दत गर्दछ। पुनर्निर्माणले स्थानीय समुदायमा धार्मिक गतिविधिहरूलाई पुनर्जीवित गर्नुका साथै सांस्कृतिक पहिचानलाई मजबुत बनाउने काम गर्दछ र यसमा स्थानीय बासिन्दा, गुठी तथा सम्बन्धित निकायहरूको सक्रिय सहभागिता अपरिहार्य रहन्छ। साथै यस्तो कार्यले भावी पुस्तालाई आफ्नो परम्परा र सम्पदाप्रति सचेत बनाउँदै दीर्घकालीन संरक्षणमा टेवा पुर्याउँदछ। हाल उक्त देउछे पुनर्निर्माण स्थानीय उपभोक्ता समिति मार्फत अघि बढाइएको छ। यसै सन्दर्भमा श्री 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 एकान्त कुमारी आगम देउछे पुनर्निर्माणबारे स्थानीयको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम अस्तमान सिन्ताकला हो। म त त्यहाँ माथि छ, मेरो घर चाहिँ उता छ माथि महादेव चोकमा, टिबुकी चाहिँ माथि। अब यो ठिकै छ बन्नुले चाहिँ, अब सबैले चाहिँ बन्ने खुसी छ, बन्ने भनेर चाहिँ सहयोग पनि दिइरहेको छ, राम्रै छ। यो तयारी हुनुपर्ने अब यति त तयार भइसक्यो, अब त माथिको चाहिँ कसरी हुन्छ के हुन्छ हेर्दै जानुपर्छ। अहिलेसम्म चाहिँ यहाँ चाहिँ ठिकै छ। अब पैसा नै चाहिन्छ, जे गरे पनि पैसै चाहिन्छ। अब कहाँ कहाँबाट सहयोग हुन्छ हेर्दै जानुपर्छ। सबैले सहयोग दियो भनेदेखि त सिध्याएर बन्छ, सबैले सहयोग नदियो भनेदेखि कति सक्छ त्यति बनाउने भनेर सोच राखेको छ। हुन त दिनुपर्छ भनेको हो, मागेको पनि हो। साथीहरू सबैजना गएर चाहिँ मागिरहेको छ। अब दिने त्यहाँ चाहिँ कसो होला, दिन्छ कि दिन्न त्यो अब भन्ने त हो, दिनुपर्छ लिनुपर्छ भनेर सोचिराखेको छ। पैसै अब यहाँ पैसा नभइकन केही सामान हुँदैन, त्यसो भएर चाहिँ पैसै चाहिन्छ। अब के भनौँ, अब स्थानीय बासिन्दाहरूले चाहिँ नै अब खोइ कसले कसले कति राख्छ, फेरि कि थप्नु पर्यो के गर्नु पर्यो त्यही विचार गर्नु पर्यो, सल्लाह गर्नु पर्यो। त्यो त राम्रै छ। आकाङ्क्षा चाहिँ अब हाम्रो बाजा बराजुदेखि नै चलिरहेको छ।
मेरो विजयराम माक। मिश्रित प्रतिक्रिया आइरहेछ। कतिले चाहिँ अब यो पुरानै इँटाहरू पुरानै माटोहरू प्रयोग गर्यो, सकेसम्म नयाँ इँटा नै युज गरे राम्रो हुन्थ्यो भन्ने कुरा थियो। तर हाम्रो सरसल्लाह अनुसार चाहिँ यो इँटा पनि 200-300 वर्ष पुरानो नै भयो। अब हामीलाई जानकारी भएअनुसार यहाँ भएको शिलालेखको हिसाबले भूपतेन्द्र मल्लले जीर्णोद्धार गरेको भन्नाले उहाँले नै जीर्णोद्धार गर्नुपर्नेको महत्त्व त त्योभन्दा अगाडि नै निर्माण भएको होला। त्यो हिसाबले हामीले यसैलाई चाहिँ एउटा जीवन्तता दिनको लागि पुरानो शैली र पुरानै सामानहरू प्रयोग गरौँ भन्ने हिसाबले गरेका छौँ। अब काठको चाहिँ एउटा आयु छोटै भएको हुनाले काठ चाहिँ हामीले प्रायः जसो नयाँ नै प्रयोग गर्नु पर्यो। अरू त सबै हामीले यसमा इँटाहरू नै पुरानो नै युज गरेका छौँ। अब हामीले जुन रूपमा अपेक्षित रूपबाट यो आर्थिक वर्षको मसान्त भएको हुनाले पनि होला, आर्थिक रूपबाट सहयोग आउनुपर्ने पनि प्राप्त हुन सकेन र विशेष गरी यो चुनावको माहौलले गर्दाखेरि पनि धेरै डोनरहरूको उता पनि यता पनि भएको हुनाले कम भयो। सँगसँगै अब श्रमदान पनि आउँदैछ बिस्तारै अलिअलि। श्रमदानको लागि पनि हामीले साथीभाइहरूलाई र टोलका साथीहरूले पनि गरिराख्नु भएकोलाई अझ निरन्तरता दिनको लागि अनुरोध गर्न चाहन्छु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा फेरि पनि स्वागत छ श्रोता मित्र, तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गुजु। श्रोतावृन्द, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
ख्वप कलेजको शैक्षिक गुणस्तर सुनिश्चितता तथा प्रत्यायन QAA को लागि विश्वविद्यालय अनुदान आयोगको समकक्षी परीक्षण टोली PRT ले चैत्र 8, 9 र 10 गते 3 दिन लगातार गरेको कलेजको प्रारम्भिक अनुगमन चैत्र 10 गते सम्पन्न भएको छ। समापन कार्यक्रमका सभापति एवं कलेज व्यवस्थापन समितिका अध्यक्ष सुनिल प्रजापतिले अनुगमनका क्रममा टिमले दिएका सुझावलाई समयावधिभन्दा अगावै पूरा गर्ने प्रतिबद्धता जनाउँदै अनुगमनबाट प्राप्त सुझावले ख्वप कलेजको शैक्षिक सुधारमा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। स्थानीय तहबाट सञ्चालित ख्वप कलेजले देशका अन्य स्थानीय तहलाई पनि शैक्षिक संस्था सञ्चालन गरी जनताको सेवा गर्न ऊर्जा प्रदान गरिरहेको बताउनुभयो। कलेजहरूमा अध्ययनरत हरेक विद्यार्थीहरूलाई शैक्षिक प्रमाणपत्रका साथै हातमा कुनै न कुनै सिप दिने प्रयास गर्दै आएको बताउँदै विद्यार्थीहरूले परीक्षामा ल्याएको उत्कृष्ट अङ्कले मात्रै उसलाई सफल बनाउने नभई उसको नैतिकता, इमान्दारिता र संस्कार महत्वपूर्ण हुने बताउनुभयो। भक्तपुर नगरपालिकाबाट सञ्चालित ख्वप सर्कल अन्तर्गतका कलेजहरूको शैक्षिक गुणस्तर र सेवा सुविधाबारे धेरैको जिज्ञासा र चासो रहेको बताउँदै यी कलेजहरूलाई अन्तर्राष्ट्रियकरण गर्दै लगिने बताउनुभयो। सोही समापन कार्यक्रममा टोलीका संयोजक प्राध्यापक सुभाष केसीले ख्वप कलेजको समूहगत प्रयासले संस्थागत विकासमा सकारात्मक प्रभाव परेको बताउँदै नगरपालिकाद्वारा सञ्चालित कलेजको उद्देश्य र दृष्टिकोण अनुकरणीय भएको बताउनुभयो। ख्वप कलेजको विकास र प्रगतिमा व्यवस्थापन समिति, विषयगत संकाय, विद्यार्थी र अभिभावकको सक्रिय सहभागिता र सहयोग रहेको बताउँदै समकक्षी परीक्षण टोलीको सुझावलाई पूर्ण कार्यान्वयन गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। भक्तपुरको ऐतिहासिक एवं प्रसिद्ध बिस्का जात्रा व्यवस्थित, मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, केबल नेटवर्क, इन्टरनेट सेवा प्रदायक बीच चैत्र 9 गते सोमबार छलफल कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्वको मौलिक नगर भएको बताउँदै भक्तपुरलाई सफा र सुन्दर नगरको रूपमा विकास गर्न नगरको मुख्य बजार क्षेत्रका पसलहरूमा छतहरूमा एकरूपता आउने गरी छत राख्ने कार्य भइरहेको जानकारी गराउनुभयो। नगरका ठाउँ ठाउँमा छरपस्त रहेका केबल नेटवर्कका तारहरू व्यवस्थित गर्नुपर्ने बताउँदै तार व्यवस्थापनका लागि सम्बन्धित सबै सरकारवालाहरूको संयुक्त प्रयास आवश्यक भएको बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याक्वले नगर क्षेत्रभित्र तारहरू निकै अस्तव्यस्त भएको जनगुनासो रहेको बताउँदै अनावश्यक रूपमा राखिएका केबल नेटवर्कहरूलाई यथाशक्य चाँडो हटाउन आवश्यक भएको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईले सहर सुन्दर बनाउन र अव्यवस्थित तारबाट हुन सक्ने सम्भावित दुर्घटना न्यूनीकरणका लागि तारहरू व्यवस्थित गरिनुपर्ने बताउनुभयो। बैठकले नजिकिँदै गरेको बिस्का जात्रा लगायतका जात्राहरूमा विद्युत प्राधिकरण, नेपाल टेलिकम, केबल नेटवर्क, इन्टरनेट सेवा प्रदायकका तारहरूमा क्षति पुग्ने विषयलाई न्यूनीकरण गर्न अनावश्यक तारहरू हटाउने र व्यवस्थित गर्ने कार्यको लागि भक्तपुर नगरपालिका सेनिटेसन शाखा प्रमुख दिलीप सुवालको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरी कार्य अघि बढाउने निर्णय समेत गरेको थियो।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले उद्यमशील हुनु भनेको आत्मनिर्भर, मेहनती र स्वाभिमान हुनु हो भन्दै हातमा सिप भएको व्यक्तिले कसैको सामु झुक्न नपर्ने र कहिल्यै भोको बस्न नपर्ने बताउनुभयो। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेदपा अन्तर्गत उद्यमशीलता विकास तालिमको शुभारम्भ कार्यक्रममा भक्तपुर नगरपालिकाले नगरवासीहरूलाई सस्तो र सुलभ शिक्षा र स्वास्थ्य सेवा दिँदै युवाहरूलाई स्वरोजगार बनाउन विभिन्न तालिमहरू प्रदान गर्दै आएको बताउनुभयो। युवाहरूलाई शिक्षा र रोजगारीको सुनिश्चितता दिन सके युवा विदेशिने क्रम केही हदसम्म रोकिने बताउँदै नगरपालिकाले युवा लक्षित तालिमहरू सञ्चालनमा जोड दिँदै जाने बताउनुभयो। भक्तपुर नगरपालिकाले मौलिक सिप तथा अभौतिक सम्पदाहरूलाई अन्तर्राष्ट्रियकरण गर्ने प्रक्रियामा अगाडि बढिरहेको बताउँदै प्रमुख प्रजापतिले देशको भविष्य युवाहरूमा निर्भर भएकाले युवाहरूलाई स्वदेशमा नै रोजगारीको बन्दोबस्त गरिनुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईले नेपालमै केही गर्छु भन्नेहरूको लागि पनि मेदपा कार्यक्रमले सहयोगी भूमिका खेल्ने बताउनुभयो। त्यसैगरी कार्यपालिका सदस्य रोशन मैया सुवालले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै तालिमले उद्यमशीलता विकास गर्ने सिप प्रदान गर्नुका साथै उद्यमी कसरी बन्ने भन्ने विषयमा पनि प्रशिक्षित हुने बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 9 स्थित तुमचो दुगुरी चोखा आवास क्षेत्रका स्थानीय जनताहरूबीच त्यस क्षेत्रमा उपभोक्ता समिति मार्फत खानेपानी वितरण भइरहेको सम्बन्धमा चैत्र 7 गते शनिबार छलफल कार्यक्रम सम्पन्न भएको थियो। तुमचो दुगुरे चोखा आवास क्षेत्र खानेपानी उपभोक्ता समितिको आयोजनामा सम्पन्न उक्त भेलामा नगर प्रमुख सुनिल प्रजापतिले नगरवासीहरूलाई समान ढंगबाट खानेपानी वितरण कार्यलाई नगरपालिकाले प्राथमिकतामा राखी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र अन्य सरकारवालाहरूसँग छलफल गरिरहेको बताउनुभयो। खानेपानीको स्रोत व्यवस्थापन, ट्याङ्की तथा प्रशोधन केन्द्र निर्माण र वितरण प्रणालीमा नगरपालिकाको बजेट उपयोग गरेर केयुकेएललाई सहयोग गरिरहेको उल्लेख गर्दै प्रमुख प्रजापतिले स्थानीय जनताको साथ र सहयोगले खानेपानीको पाइप विस्तार तथा सुधार गरिरहेको बताउनुभयो। सो भेलामा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं खानेपानी उपभोक्ता समितिका अध्यक्ष रविन्द्र ज्याखोले आवास क्षेत्रमा हालसम्ममा 488वटा धारा वितरण गरेको र वस्तु विकाससँगै खानेपानीको बढ्दो माग अनुसार आपूर्तिको बन्दोबस्त गर्न केयुकेएल भक्तपुर वितरण शाखासँग छलफल भइरहेको बताउनुभयो। भेलामा स्थानीय उपभोक्ताहरूको प्रतिनिधित्व गर्दै पुष्पनारायण श्रेष्ठ, उद्धव दाहाल, विष्णुकुमार प्रजापति, सतीश प्रजापति, धर्मलक्ष्मी लघु लगायतले तुमचो दुगुरे चोखा आवास क्षेत्रमा मेलम्चीको पानी वितरण गर्नका लागि केयुकेएलसँग समन्वय गर्नुपर्ने, पानीको स्रोत व्यवस्थापनमा जोड दिनुपर्ने, खानेपानी शुद्धिकरण प्रणालीलाई थप प्रभावकारी बनाउनु पर्ने जस्ता रचनात्मक सुझावहरू समेत राखेका थिए। खानेपानी अभावका समयमा उपभोक्ता समिति मार्फत डिप बोरिङ गरी स्थानीय जनतालाई वितरण गरिएकोमा उपभोक्ताहरूले धन्यवाद समेत ज्ञापन गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा विद्या आर्जन इङ्ग्लिस बोर्डिङ स्कुलको 33औं वार्षिकोत्सव, पुरस्कार वितरण तथा सांस्कृतिक कार्यक्रम चैत्र 4 गते सम्पन्न भएको थियो। कार्यक्रममा नगर प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले भक्तपुर बारे विद्यार्थीहरूलाई परिचित गराउन स्थानीय पाठ्यक्रम लागू गरेको बताउँदै विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र नभई भक्तपुरका कला र संस्कृति पनि ज्ञानका स्रोतका रूपमा अध्ययन अध्यापन गराउँदै आएको बताउनुभयो। विद्यालयले कमजोर विद्यार्थीहरूलाई विशेष ध्यान दिनुपर्ने बताउँदै विद्यार्थीहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा पारङ्गित गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा विद्यालयका प्रिन्सिपल पुरुषोत्तम ग्वाछाले विद्यालयले विद्यार्थीहरूलाई पढाइ गर्ने ठाउँको रूपमा मात्र सीमित नराखी जीवन जिउने कला र राष्ट्रप्रति सम्मान गर्न पनि सिकाइरहेको बताउनुभयो। विद्यार्थीको आजको मेहनतले भोलिको भविष्य निर्माण हुने बताउँदै विद्यार्थीको समग्र व्यक्तित्व विकासमा विद्यालयले जोड दिँदै आएको समेत बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता सन्ध्या ह्युङ्गुचु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। ख्वपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाबाट प्रदान गरिएको सिलाइ तालिम लिनुभएका कृष्णलक्ष्मी गुज र पाकशिक्षा तालिम लिनुभएका रञ्जन भैनातोसँग विविध कुराकानी गर्यौं। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 5 टिबुक्छे स्थित श्री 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 एकान्तकुमारी आगम द्योछे पुनर्निर्माणबारे एक रिपोर्ट सुन्यौं। साथै उक्त द्योछे पुनर्निर्माणबारे स्थानीय जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू ख्वपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीस्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता सन्ध्या ह्युङ्गजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।
वीर पुर्खाया पौरख नुगलय् थाना, स्वाभिमानया ध्वाँय् ब्वय्क च्वनापुं। वीर पुर्खाया पौरख नुगलय् थाना, स्वाभिमानया ध्वाँय् ब्वय्क च्वनापुं। नुगलय् झ्वाः बीगु एमसीसी हयेत खुनि मिखां स्वयाच्वन जिगु पुरुषार्थ। महिताया खाँकोलं कय्के म्वः जिमित सार्वभौमिता मेम्ह खुछुं नं मुखे। कतया ल्हापा द्वलय् प्याखं ल्हुयाच्वंगु, न्ह्यलुवा धाधामि खः पिगः गः कियाच्वंगु। सरकारया नां तयाः देशद्रोही जुयाच्वंगु नुगलय् हि मखु, स्वार्थ जाय्काच्वंगु। पाने फइ मखु छमिसं जनसंघर्ष, ल्यंगु मरु जनशक्तिया हने सुं। स्यानुगमय् सुं नं कुने फइ ला? बौगु खुसिबाः सुं नं पाने फइ ला? सामन्तया कामं न्हय्‌गू अस्वय्‌म्ह वर्ग संघर्षया लँपु चाय्‌के धुंकानि। उपनिवेशया ख्वपा पुयो वयेम्ह सुं थन देशभक्तिया भावना नुगलय् किये धुंकानि। वीर पुर्खाया पौरख नुगलय् थानाः स्वाभिमानया ध्वाँय् ब्वय्‌क च्वनापु। वीर पुर्खाया पौरख नुगलय् थानाः स्वाभिमानया ध्वाँय् ब्वय्‌क च्वनापु। नुगलय् झ्वाः बीगु एमसीसी हयेत खुन्हि मिखां स्वयाच्वन झीगु पुरुषार्थ। महिताया खँग्वलं कय्‌के मजिमित सार्वभौम।